सबै मान्यहरूलाई एउटा सुझाव, एउटा 81-82 आउने दिनको लागि पनि नीति कार्यक्रममा समावेश गर्ने गरी र बजेटमा समावेश गर्ने गरी नै एक चरण बोलाउँदा सुझाव लिँदा राम्रै हुन्छ भनेर। हुन त मधेसमा आज होली पनि हो, तैपनि होलीलाई मैले प्राथमिकता नदिएर मेन तपाईँहरूलाई प्राथमिकताको साथ आज जो कार्यक्रम मैले राखेँ र विशेष गरी यो कार्यक्रममा अन्तर्क्रिया कार्यक्रमको हिसाबले हाम्रो सबै मान्यजीहरू आइदिनु भएकोमा विशेष गरी म मन्त्रालयको तर्फबाट र एउटा मन्त्री भएको हिसाबबाट सबैलाई म धन्यवाद दिन चाहन्छु र नमस्कार गर्न चाहन्छु। मैले अब यो सातवटा प्रदेश छ हाम्रो देशमा, सातवटा प्रदेशमध्ये भौगोलिक हिसाबले पनि फरक फरकको छ। जस्तो हिमालमा हामी यार्सागुम्बा हुन्छ भने जस्तो हरेक भनौँ न अब जडीबुटीको हिसाबले हुन्छ भने पहाडमा मकै हुन्छ, भटमास हुन्छ, हरेक हुन्छ। त्यसपछि मधेसमा धान, गहुँ, मकैहरू, माछा लगायतका तिन जुन हामीले मधेस, पहाड, हिमालको हिसाबले हामी भौगोलिक हिसाबले पनि हामीले बाँड्नुपर्छ र त्यो हिसाबले हामी बालीलाई कसरी एउटा प्रोत्साहन दिने, कस्तो बालीलाई हामी प्रोत्साहन दिने, कुन बाली कुन माटोमा हुन्छ, कुन ठाउँमा कस्तो खालको हुन्छ, कस्तो खालको हावा हो, कस्तो खालको वातावरण हो भने त्यो हिसाबले कम्तीमा सुझावहरू आइराख्दाखेरि राम्रो हुन्छ। र मान्यजीहरूले के बुझ्नुपर्छ भने कम्तीमा एउटा मान्यको हिसाबले नीति निर्माण तहमा हामी छौँ र कस्तो खालको अहिलेको आउने दिनको लागि हामी कृषिमा कस्तो खालको हामीले योजनाहरू बनाएर जाँदाखेरि एउटा कृषिमा आत्मनिर्भर हुन्छ र आम जो विदेशीका युवाहरू कम्तीमा नेपालमा फर्केर यही स्वदेशमै बसेर रोजगारीको एउटा सिर्जना पनि हुने र रोजगारीमा समाहित भएर काम गर्न सक्ने कृषिमा त्यो खालको पनि सुझावहरू आउनुपर्छ। र मान्यज्यूहरूले अझ जस्तो हामीले कैयो हामीले निर्यात पनि गर्नुपर्ने छ, कैयो हाम्रो सामानहरू छुर्पी उत्पादन हुन्छ, त्यसपछि खोवा उत्पादन हुन्छ, त्यसपछि हरेक आइटमहरू पनि उत्पादन भइरहेको छ, अलैँचीहरू, कफीहरू लगायतका हाम्रा चिजहरूलाई पनि हामीले निर्यात गर्नलाई कस्तो खालको हामीले योजना बनाउने, त्यति मात्रै होइन हामीले आयातलाई कसरी एउटा प्रतिस्थापन गर्ने, कसरी अन्त्य गर्ने त्यो विषयको पनि अलिकति मान्यज्यूहरूबाट आउँदाखेरि अलि राम्रो हुन्छ। र अर्को विषय चाहिँ हामीले चाहिँ जस्तो दुध उत्पादन हुन्छ हाम्रो नेपालमा 25 लाख मेट्रिक टन, 25 लाख लमसम 66,000 मेट्रिक टन हुन्छ दुध उत्पादन। त्यसलाई पनि बढावा दिने गरी कम्तीमा बजारीकरण गर्नलाई हामीले सबै सेक्टरहरूमा कम्तीमा मान्यजीहरूको तर्फबाट आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा कम्तीमा त्यो भूमिका यदि निर्वाह गर्नु हो भने सायद अझ फलदायी हुनेछ भन्ने मेरो एउटा मनमा लागेको छ। र अर्को कुरो चाहिँ जहाँसम्म जहाँ बजार छ, जहाँ बजार छ, जहाँ तरकारी छ, जहाँ तरकारी छ, जहाँ बजार पुगेको छ, जहाँ पानी छैन त्यहाँ तरकारी उत्पादन हुने सम्भावना छ या माछा उत्पादन हुने सम्भावना छ, यो चिजहरूलाई पनि कम्तीमा अलिकति क्लियर गर्दाखेरि हामीले अबको रणनीति कस्तो बनाउनु पर्छ, कृषिमा कस्तो खालको हामी भिजन लिएर जाँदाखेरि सबै विषयवस्तुहरू समेटिने गरी कम्तीमा जहाँ पानी छैन त्यो पानीको लागि कुलो बनाउने कि हामीले बोरिङ गाड्ने कि हामीले डिप ट्युबवेल गर्ने कि के गर्दाखेरि हल हुन्छ र त्यहाँ यस्तो गर्नुपर्छ कि हामीले माटो यदि बिग्रेको छ भने त्यो माटोलाई कसरी मुलायम बनाउने, नरम कसरी बनाउने, त्यो खालको पनि अलिकति तपाईँहरूबाट आउँदाखेरि मलाई लाग्छ तपाईँहरू आफ्नो ठाउँबाट राम्रो सुझाव दिनुहुनेछ र मलाई अझ थप ऊर्जा प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु।